लेबनानको भूमिबाट इजरायलमा रकेट आक्रमण। इजरायलको उत्तरी क्षेत्रमा लेबनानको भूमिबाट हिजबुल्लाहले रकेट आक्रमण गरेको छ। आक्रमणबाट भएको क्षतिको जानकारी भने सार्वजनिक भएको छैन। इजरायलले मंगलबार लेबनानको भूमिमा आक्रमण गर्दा हिजबुल्लाहका एक कमान्डर अब्दुल्लाह तालेब मारिएका थिए। उनी इजरायल र हिजबुल्लाहबीच भएको आक्रमणबाट मारिएका हालसम्मका सबैभन्दा उच्च कमान्डर भएको बीबीसीले जनाएको छ। त्यसको प्रत्युत्तर स्वरूप इजरायलमाथि आक्रमण गरेको हिजबुल्लाहले जनाएको छ। हिजबुल्लाहले इजरायलका सैन्य इलाका र सैन्य वाहन बनाउने फ्याक्ट्रीलाई निशाना बनाइएको जनाएको छ। आक्रमणका कारण इजरायलका विभिन्न स्थानमा आगलागी भएको छ। आकाशमा अग्नि नियन्त्रक विमानहरू उडेको देखिन्छ। बीबीसीका अनुसार लेबनानको भूमिबाट इजरायलमा बुधबार रकेटको वर्षा भएको थियो। यो आक्रमणलाई गत वर्ष अक्टोबरदेखि इजरायल र हमासबीच गाजामा युद्ध सुरु भएपछि लेबनानको तर्फबाट इजरायलमा भएको यो सबैभन्दा ठूलो आक्रमण भनिएको छ। लेबनानले आक्रमण गरेपछि खतराको संकेत स्वरूप साइरन बजाइएको थियो। इजरायली मिडिया संस्थान वाइनेट न्यूजका अनुसार लेबनानबाट प्रहार गरिएका रकेट इजरायललाई पार गरेर साफेद सहर र तिबेरियास क्षेत्रसम्म पुगेको जनाएको छ। इजरायली सेनाले प्रतिरक्षा प्रणाली मार्फत अधिकांश रकेटलाई आकाशमै ध्वस्त पारिएको जनाएको छ। हिजबुल्लाहका एक कमान्डरले आफ्ना लडाकुहरूलाई सम्बोधन गर्दै कमान्डर अब्दुल्लाहको हत्याको प्रतिक्रिया स्वरूप इजरायलमा आक्रमणलाई अझै तीव्रता दिने बताएको बीबीसीले जनाएको छ।